विपिन जोशीको परिवारलाई इजरायलमा रहेका नेपालीले गरे 10 लाख सहयोग। इजरायलमा रहेका नेपाली समुदायले हमासको बन्धक बनेका विपिन जोशीको परिवारलाई आर्थिक सहयोग गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए इजरायल र जनजाति महासङ्घ इजरायलको मुख्य पहलमा सङ्कलन भएको 10 लाख बढी नेपाली रुपैयाँ जोशीको परिवारलाई उपलब्ध गराएको हो। एनआरएनए इजरायलका अध्यक्ष गणेश गिरीका अनुसार सङ्घको कोषबाट 5000 सेकल र अभियान मार्फत 12,000 सेकल जम्मा भएको छ। महासङ्घका अध्यक्ष सूर्य राणाका अनुसार महासङ्घमा आबद्ध 8वटा जातीय संस्थाको पहलमा झन्डै 12,000 सेकल सङ्कलन भएको हो। साथै व्यक्तिगत तथा अन्य सङ्घ संस्थाबाट प्राप्त सहयोग समेत गरी हालसम्म 10 लाख रुपियाँ बढी सङ्कलन भएको छ। अन्य व्यक्ति र सङ्घ संस्थाहरूबाट पनि सहयोग गर्ने क्रम बढिरहेको छ। 22 महिना अघि अध्ययन र उज्जवल भविष्य कोर्ने सपना बोकेर इजरायल पुगेका विपिनलाई केही दिनमै हमासले अपहरण गरेको थियो। अहिले उनको अवस्थाबारे कुनै ठोस जानकारी सार्वजनिक नभए पनि परिवारजनले उनको सुरक्षित रिहाईका लागि विभिन्न तहमा अपिल गर्दै आएका छन्। हालै विपिनको आमा र बहिनी पुष्पा इजरायल आएर बन्धकको विषयमा आवाज उठाएका थिए। त्यही क्रममा उनीहरूको बसाई यात्रा खर्च, पुष्पाको पढाइ र परिवारको घर खर्च सहज होस् भन्ने उद्देश्यले नेपाली समुदायले सहयोग गरेका हुन्। विपिनकी बहिनी पुष्पाले सहयोगप्रति धन्यवाद दिएकी छन्। उनले भनिन्, हाम्रो परिवारलाई यो कठिन समयमा ठूलो हौसला मिलेको छ। विपिन दाईको रिहाईका लागि हाम्रो अभियान अझै निरन्तर रहनेछ र इजरायलमा रहेका नेपाली समुदायले देखाउनु भएको नैतिक, आर्थिक र भौतिक सहयोगप्रति हामी कृतज्ञ छौँ। समुदायका अगुवाहरूले यसलाई केवल आर्थिक सहयोग नभई परिवारलाई नैतिक समर्थन भएको बताएका छन्। विपिनलाई घर फर्काउन अन्तर्राष्ट्रिय दबाव बढाउनु पर्ने बताउँदै उनीहरूले यसमा नेपाली समुदाय निरन्तर जुट्ने विश्वास व्यक्त गरेका छन्। इजरायलमा बन्धकहरूको रिहाईका लागि जारी प्रदर्शनमा नेपालीको उपस्थिति दैनिक बढ्दो क्रममा छ।